सम्पूर्णमा नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरु हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला, ताकि हाम्रो दैनिक रूपमा अपलोड हुने ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरूको चाहिँ अपलोड हुन साथ नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। म तपाईहरुलाई फर्स्टमा यहाँ देखाउँछु, डेस्कटपमा राखेको छ एडमिसन ओपन ब्यानर भनेर। म चाहिँ आज तपाईहरुलाई ब्यानर डिजाइन गरेर चाहिँ देखाउनेछु। आज म यसलाई ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो आजको भिडियोमा चाहिँ जुन आउँदै गरेको सरस्वती पूजाको पावन अवसरमा चाहिँ सम्पूर्ण विद्यालयहरूले जुन विद्यार्थीहरूको लागि चाहिँ निःशुल्क भर्नाको कार्यक्रम राखेको हुन्छ, हो त्यो कार्यक्रमको लागि चाहिँ आफ्नो विद्यालयले गर्ने कार्यक्रमको विज्ञापनलाई चाहिँ म ब्यानरमा डिजाइन गरेर चाहिँ यहाँहरूलाई देखाउनेछु स्टेप बाई स्टेप। हजुरहरूले आफ्नो स्कुलको लागि सजिलैसँग चाहिँ ब्यानर डिजाइन गर्न सक्नुहुन्छ। म फर्स्टमा तपाईँहरूलाई आज कस्तो डिजाइन गर्छौँ भनेर चाहिँ डिजाइनको प्रिभ्यू देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, भर्ना खुल्यो भर्ना खुल्यो भनेर चाहिँ माथि लेखेको छ। त्यस पछाडि प्ले ग्रुपदेखि युकेजीसम्मका विद्यार्थीको लागि निःशुल्क भर्ना भनेर लेखेको छ। यतापट्टि कक्षा 1 देखि कक्षा 9 सम्मका विद्यार्थीको लागि विशेष छुट भनेर लेखेको छ। त्यस पछाडि यता सरस्वतीको फोटो छ। यस पछाडि हार्दिक निमन्त्रणा भनेर यहाँ अक्षरारम्भ। त्यसपछि श्री पञ्चमीको पावन अवसरमा सुसम्पन्न हुने सरस्वती पूजा अक्षरारम्भ एवं नाम दर्ता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ। यतापट्टि कार्यक्रमको डिटेल राखेको छ र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू छ। त्यसपछि बेलुनहरू राखेर यता तल चाहिँ स्कुलको लोगो, त्यस पछाडि नमस्कार गरेको, यहाँ स्कुलको डिटेल्स, नाम, ठेगाना र सम्पर्क नम्बरहरू चाहिँ राखेको छ। यसरी चाहिँ हामी आजको भिडियोमा यसरी ब्यानर, यो चाहिँ 4-3 को ब्यानर डिजाइन गरेर यहाँहरूलाई देखाउनेछ र यहाँहरूले पनि डिजाइन गर्न सक्नुहुनेछ। अब हामी ढिलो नगरिकन भिडियो डिजाइन सुरु गर्छौँ। फर्स्टमा म फोटोसप ओपन गर्छु। त्यस पछाडि क्रिएट न्यूमा क्लिक गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्टम साइज भनेको छ, इन्चमा छ, यो 48 छ विथ र हाइटमा चाहिँ 36 छ, रेजोल्युसनमा 100 छ। म यसमा स्कुल ब्यानर भनेर नेम लेख्छु। त्यस पछाडि म यसलाई क्रिएटमा क्लिक गरेर चाहिँ फाइल क्रिएट गर्छु। यहाँ देख्न सक्नुहुन्छ फाइल क्रिएट भइसकेको छ। यसमा अब भ्यूमा गएर चाहिँ म यसमा फिट अन स्क्रिन राख्छु, फिट अन स्क्रिनमा चाहिँ राख्छु। त्यस पछाडि अब म यहाँ फोल्डरमा गएर चाहिँ अब एसेट्सहरूलाई चाहिँ स्टेप बाई स्टेप उता डिजाइनमा लिएर जान्छु। फोटोसपमा ब्याकग्राउन्ड लान्छु। फर्स्टमा ब्याकग्राउन्डलाई चाहिँ यसरी ड्र्याग गरेर चाहिँ फोटोसपमा लगेर चाहिँ म यसरी छोडिदिन्छु। यसरी लगाएपछि चाहिँ अब यहाँ ब्याकग्राउन्ड हुन्छ। यसलाई म अर्को ब्याकग्राउन्डलाई चाहिँ डिलिट हानिदिन्छु। म यसलाई लक गरिदिन्छु। अब हामी फेरि एसेटमा गएर चाहिँ अब हामी फेरि अर्को फाइल चाहिँ हामी लान्छौँ। त्यस पछाडि म अब यसमा टप रेक्टेङ्गल लान्छु। टप रेक्टेङ्गललाई पनि लगेर यसरी यहाँ लगेर चाहिँ छोडिदिन्छु। यसरी लगेर छोडिदिन्छु। त्यस पछाडि म फेरि अर्को अब तोरणलाई लान्छु, तोरण वानलाई। त्यस पछाडि यसलाई नि यसरी लगेर छोडिदिन्छु। अब हामी लोगोलाई लान्छौँ, कपिराइट लोगो लेखेको, यसलाई चाहिँ म ड्र्याग गरेर यसरी लगेर यसलाई पनि छोडिदिन्छु। यो चाहिँ ब्याकग्राउन्डमा देखिन्छ। देख्न सक्नुहुन्छ हाम्रो डिजाइन बन्दैछ। अब म फेरि स्टुडेन्टलाई लान्छु। म यसरी स्टुडेन्टलाई लगेर छोडिदिन्छु। स्टुडेन्टलाई यहाँनिर लगेर यसरी राखेर अब हामी बटम रेक्टेङ्गल ल्याउँछौँ। बटम रेक्टेङ्गललाई नि यसरी लगेर छोडिदिन्छौँ। अब हाम्रो डिजाइन यसो देखिँदै राम्रो देखिँदैछ। अब यस पछाडि म यो तोरण टूलाई पनि लान्छु। अब म बेलुनलाई लान्छु। बेलुनलाई पनि लगेर यसरी ड्र्याग गरेर यसलाई पनि छोडिदिन्छु लगेर। अब स्कुलको डिटेल लान्छु म, कन्ट्याक्ट नम्बरहरू, एड्रेस भएको।
स्कुलको डिटेललाई नै यसरी ड्र्याग गरेर चाहिँ लगाएर म छोडिदिन्छु। तपाईहरुले पनि आफ्नो स्कुलको नामहरू यसरी राख्न सक्नुहुनेछ। त्यस पछाडि अब लोगो लान्छु म, स्कुलको लोगोलाई नै यसरी ड्र्याग गरेर लगाएर छोडिदिन्छु। अब यता नमस्कार गरेको पनि लान्छु म। अब नम्बर छ जुन, यो नम्बरलाई पनि लान्छु म। नम्बरलाई नै यसरी लगाएर चाहिँ यहाँ छोडिदिन्छु। यो नम्बरलाई चाहिँ म अलि तलतिर राखिदिन्छु, यो भन्दा तल लगाएर यसरी राखिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ हाम्रो डिजाइन। अब म सरस्वतीलाई नै लान्छु, सरस्वती मातालाई यसरी ल्याएर यहाँ लगाएर छोडिदिन्छु। त्यस पछाडि जुन म अब यसलाई लान्छु, यो फ्लावर्स एन्ड प्रसाद भनेको छ, यसलाई पनि लान्छु म। यसरी ड्र्याग गरेर फोटोसपमा लगाएर चाहिँ छोडिदिन्छु, यसको तल बस्छ। अब यतापट्टि म माथि भर्ना खुल्यो भर्ना खुल्यो भनेर टेक्स्टलाई लान्छु, एडमिसन ओपन टेक्स्ट, यसलाई यसरी ट्याक्क लान्छु। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो डिजाइन चाहिँ राम्रो राम्रो बनिँदै गएको छ। अब म यता यो रेक्टेङ्गल लान्छु प्रोग्राम डिटेल लेख्नको लागि, यहाँनिर लगाएर म छोडिदिन्छु। त्यस पछाडि म कलशलाई पनि लान्छु, कलश पनि हामीले यहाँनिर चाहिँ राख्छौँ, यसलाई लगाएर यसरी छोडिदिन्छु। अब यो प्रोग्राम डिटेलको चाहिँ टेक्स्टलाई लान्छु म, प्रोग्राम डिटेलको टेक्स्टलाई चाहिँ म यसरी लगाएर छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ मिति 2082 10 9 गते शुक्रबार, समय बिहान 8 बजे, स्थान विद्यालय प्राङ्गण भनेर लेखेको छ। अब हामी अर्को टेक्स्ट लान्छौँ जुन यो play group to next UKG भनेर लेखेको छ माथि। त्यस पछाडि अब हामी यो निःशुल्क भर्ना भनेर लेखेको टेक्स्टलाई पनि यसरी कपी गरेर लान्छौँ यहाँनिर। अब हामी अर्को लान्छौँ, यो रेक्टेङ्गल डिस्काउन्ट डिटेल भनेर राखेको छ, यसलाई लगाएर चाहिँ म यहाँनिर राख्छु। अब हामी यसमा टेक्स्ट राख्छौँ। टेक्स्ट चाहिँ अब हामीले लेखेको छ डिस्काउन्ट डिटेल भनेर, यसलाई ड्र्याग गरेर यसरी लान्छौँ। यहाँ देख्न सक्नुहुन्छ कक्षा 1 देखि कक्षा 9 सम्मका विद्यार्थीको लागि विशेष छुट भनेर लेखेको टेक्स्ट। अब हामी यो हार्दिक निमन्त्रणा भनेर लेखेको टेक्स्टलाई लान्छौँ। यसलाई लगाएर चाहिँ हामी छोडेर यहाँ राख्छौँ। अब हामी अक्षराम्भ भनेर लेखेको टेक्स्ट डिजाइनलाई चाहिँ हामी लान्छौँ त्यहाँ, यसलाई लगाएर यहाँ छोडिदिन्छौँ। अब हाम्रो देख्न सक्नुहुन्छ हाम्रो डिजाइन कम्प्लिट हुन लागिसकेको छ। अब हामी यसमा टेक्स्ट लान्छौँ, यो डिस्क्रिप्सन भनेर लेखेको छ, यो डिस्क्रिप्सन भन्ने टेक्स्ट लगाएर चाहिँ यहाँ यसरी राख्छौँ। यसरी राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ। भर्ना खुल्यो भर्ना खुल्यो भनेर यहाँ यसरी लेखेको चाहिँ आफ्नो स्कुलको विज्ञापनको लागि पनि यो ब्यानर चाहिँ एकदमै तपाईहरुको स्कुलको लागि आवश्यक हुनसक्छ। यसमा अब हामी सेभ गर्छौँ। सेभ गरेर चाहिँ यसलाई टिप फाइलमा चाहिँ म सेभ गर्छु अहिले। यसलाई ओके गरेँ। अब म यसलाई एक्सपोर्ट गर्छु PNG फाइलमा। एक्सपोर्ट गर्दाखेरि चाहिँ अब म PNG फाइलमा एक्सपोर्ट गर्छु यसलाई। एकछिन वेट, अब यो चाहिँ ब्यानर साइज भएर अलि टाइम लिन्छ। यसको साइज चाहिँ अलि ठुलो हुन्छ, त्यही भएर यो 4:3 को ब्यानर हो, 10 MB भनेर आएको छ यसको साइज। यसलाई म सेभ गरिदिन्छु।
यसलाई म अब क्लोज गर्छु। लिन्छ, यसले चाहिँ अब टाइम लिएको छ, यो ग्राफिक्सले चाहिँ टाइम लिन्छ अलि। यसलाई म क्लोज गरिदिन्छु। यसलाई फोटोसप नै क्लोज गर्छु म। फोटोसप क्लोज गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्कुल ब्यानर भनेर चाहिँ हाम्रो यता फोल्डरमा आइसकेको छ। हामीले अहिले गरेको डिजाइन चाहिँ यो हो, देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले जुन आउँदै गरेको श्री पञ्चमीको अवसरमा चाहिँ जुन विद्यालयले आफ्नो विद्यालयमा हुने सरस्वती पूजाको कार्यक्रममा चाहिँ निमन्त्रणा ब्यानर अथवा निःशुल्क भर्नाको ब्यानर चाहिँ यसरी सजिलैसँग तपाईँहरूले भिडियो हेरेर बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि आफ्नो स्कुलको लागि यसरी ब्यानर बनाउन चाहनुहुन्छ भने तल भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो ब्यानर बनाउन आवश्यक पर्ने एसेट्सहरू चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले डाउनलोड गरेर चाहिँ यो सेम यस्तै ब्यानर चाहिँ डिजाइन गर्न सक्नुहुन्छ आफैले पनि। सजिलै यो चाहिँ सजिलै बनाउन सकिन्छ, किनभने यो एसेट्सहरूलाई थपक थपक लगाएर राखेर चाहिँ कम्प्लिट डिजाइन आउने चाहिँ मैले बनाएको छु। त्यही भएर यहाँहरूले पनि सजिलै भिडियो हेरेर चाहिँ यो डिजाइन गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा फेरि पनि धन्यवाद। यहाँहरू यदि यो हाम्रो डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म दैनिक रूपमा चाहिँ ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरू चाहिँ यसमा अपलोड गरिरहेको हुनेछु। भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आफूलाई भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरेर हाम्रो यो डिजिटल साथी च्यानललाई चाहिँ अवश्य पनि सब्सक्राइब गर्न चाहिँ यहाँहरूले साथीहरूलाई पनि रिकमेन्ड गर्न सक्नुहुनेछ। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। नमस्कार।